नमस्कार। उपस्थित सम्पूर्ण सर म्यामहरूमा सन्ध्याकालीन न्यानो अभिवादन। आज हामी हायर एजुकेसन गभर्नेन्स सिरिजको 51औं श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यस गभर्नेन्स सिरिज अन्तर्गतको लेखन सीप श्रृङ्खलाको आज 11औं श्रृङ्खला हो। आजको श्रृङ्खलामा कानुनी लेखन सम्बन्धी विषयमा हामी छलफल गर्न गइरहेका छौँ। यो श्रृङ्खला, यो हायर एजुकेसन गभर्नेन्स सिरिज चाहिँ हाम्रो कार्यालयमा काम गर्दा आइपरेका समस्याहरूको बारेमा छलफल गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। त्यसै हुनाले यहाँ उपस्थित सर म्यामहरूलाई चाहिँ जति सक्दो बढीभन्दा बढी चाहिँ छलफलमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। आजको यस कानुनी लेखन सम्बन्धी विषयमा सहजकर्ताको रूपमा उपस्थित हुनुभएको छ धौलागिरी बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख हरिप्रसाद पाण्डे सर। हरि सरलाई आफ्नो प्रस्तुतिकरणका साथै आजको श्रृङ्खला अघि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण उपस्थित मित्रहरूमा। र मैले धेरै पृष्ठभूमि नबाँधिकन म मेरो प्रेजेन्टेसनलाई नै अगाडि बढाउन चाहन्छु। कानुन लेखन, मुख्य गरी कानुन लेखन के हो यसको बारेमा सामान्य र यसका प्रकारहरूको बारेमा र यसका आधारभूत अङ्गहरूको बारेमा मात्रै यसमा चर्चा गरिनेछ। यसमा मुख्य शीर्षकहरू मैले प्रस्तुत गर्ने शीर्षकहरूमा कानुन लेखनको परिचय, के हो कानुनी लेखन एउटा, कानुन लेखनको आवश्यकता र महत्त्व किन हो, अनि यसका ढाँचाहरू के के हुन्छन् र कानुन लेखन ढाँचा तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू धेरै छ। हुन त अस्ति अघिल्लो क्लासमा पनि सम्झौता लेखन पनि कानुन लेखनभित्रै पर्छ, त्यो एउटा भइसकेको छ अघिल्लो क्लास। तसर्थ मैले कानुन लेखनका केही पक्षहरूलाई मात्रै यहाँ रहनेछु र केही नमुनाहरू र यसका प्रकारहरूको बारेमा चर्चा गर्नेछु। र सबैभन्दा पहिला कानुन लेखन भनेको के, यसको बारेमा चर्चा गर्दा राज्य व्यवस्थालाई सञ्चालन गर्नका लागि जुन न्यायिक व्यवस्था हुन्छ र अझ भनौँ समाजमा अमन चयन स्थापित गर्नका लागि जुन नियमहरू निर्देशन गरिन्छ तिनीहरूलाई मुख्य गरी हामी कानुन भन्छौँ। अझ भनौँ मूल कानुन संविधान भन्ने गर्छौँ, कानुन त्यो हो है। र कानुन लेखन राज्य व्यवस्थाका विभिन्न पक्षहरू हुन्छन्। कानुनी राज्यले सबैलाई न्याय पाउनुपर्छ भन्ने जुन धारणा हाम्रो समाजमा छ, यसले कानुन पालना गर्ने कर्तव्य सबै नागरिकको हो। जुन नागरिक जो होस्, जुन देशमा जान्छ त्यो देशको उसको कानुनी राज्यको व्यवस्थालाई स्वीकार गर्नुपर्ने हुन्छ। समाजमा शान्ति कायम गर्न, राज्य सञ्चालन गर्न र त्यसका लागि चाहिने मुख्य पक्षहरूलाई नै कानुनी लेखनका रूपमा र अभिलेखीकरण, अझ भनौँ दशी प्रमाणहरू अभिलेखीकरण गर्नका लागि यो कानुनी लेखन आवश्यक हुन्छ। र कानुनीको परिपालन गर्न कार्यान्वयनका लागि आवश्यक पर्ने लिखित कागजातहरू जहाँ जे चाहिन्छ त्यो कानुनी, जस्तै हामीले सामान्य रूपमा कार्यालयीय पत्र हुनसक्छ, कार्यालयीय सम्झौताहरू हुनसक्छन्, ती बाहेक पनि हामी कानुन लेखनमा धेरै कुराहरू हुन्छन्। र हामी सामाजिक जीवनमा हामी मानव सामाजिक प्राणी हो, तसर्थ समाजमा विभिन्न प्रकारका अल्चनहरू आउन सक्छन्, तिनीहरूलाई हामीले लिखित रूपमा जुन लिखित गरिन्छ त्यही नै कानुनी लेखन हो। र यसलाई अर्को शब्दमा कानुनी लिखत पनि भन्ने गरिन्छ है। यसको मुख्य पक्ष परिचयलाई मैले यति नै राखेँ। र किन आवश्यक हुन्छ त कानुनी लेखन आवश्यक किन भन्दा समाजमा विभिन्न किसिमका फैसला हुन्छन्, अभिलेखीकरण हुन्छन् र हाम्रो समाजमा लेनदेन, सरसापट, व्यवहारिक कुराहरूलाई जुन प्रमाणित रूपमा राख्ने गरिन्छ, त्यस्ता खालका सम्बन्धहरू, व्यवहारिक कुराहरूलाई हामीले कानुनी लेखनभित्र समेट्छौँ। बैनाबट्टा हुन्, छोडपत्र, उजुरी, सरजमिन, मुजुल्का, भरपाई, टिप्पणी त हामी प्रशासनिक क्षेत्रभित्र भन्छौँ। यस्ता कुराहरूलाई नै के भन्छ कानुनी लेखनका रूपमा लिने गरिन्छ। यो आवश्यक पर्छ। र यसलाई कानुन लेखनका मुख्य गरी कसरी लेख्ने, यसका ढाँचाहरू कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा कानुनको एउटा भाषिक संरचना अलि लामो, अलि वाक्यात्मक संरचनामा अलि वाक्यात्मक संरचनामा अलि कठिन कठिन प्रकृतिका शब्दहरू पनि हुन्छन् र यदि त्यो खालको संरचना भएन भने, किनभने विषयहरू व्यवहारहरू छुट्न गएमा कुनै हामीले भोलि गएर आउने अडचनहरूलाई हामीले पुरा गर्न सक्दैनौँ। तसर्थ कानुन लेखनका केही संरचनाहरू हुन्छन्, ती संरचनाहरू पुरा भएको हुनुपर्छ। र लेखनमा अनावश्यक फुर्का, जस्तै हामी साहित्यमा विशेषण थप्छौँ हैन, र हामीले सामान्य लेखनमा अत्यन्त छोटो बनाउने प्रयास गर्छौँ भने यसमा के हुन्छ भने तर्क तथ्यपूर्ण, तार्किक र वस्तुपरक र बौद्धिक र बोधगम्य हुनु यसका मुख्य गरी विशेषताहरू हुन्। कानुन लेखनमा शब्दहरूको प्रयोग पनि त्यस्तै हुन्छ। शब्दहरू पनि अत्यधिक त्यस्ता खालका शब्दहरू हुन्छन् जसले हामीले त्यो शब्दको अर्थ बोध गरेर ती शब्दहरूलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ त्यसलाई शब्द हामीले पारिभाषिक शब्द पनि भन्छौँ र अझ रजिस्टर शब्द पनि, किनभने त्यो शब्द त्यही मात्र प्रयोग हुन्छ। केही उदाहरणहरू यहाँ मैले राखेको छु, त्यसलाई मैले छोटोमा सक्ने प्रयास गर्छु। र जस्तै अधिवक्ता, अभिकर्ता, जमानत, परमादेश, मुचुल्का, लाल मोहर, यी शब्दहरूको अर्थ, विधेयक, तारेख, अपराध, असुल उपर, कपाली तमसुक, जाय जेठा, जेठा, फौजदारी मुद्दा, सनाखत आदि यस्ता शब्दहरू हुन्छन् जुन शब्दहरू त्यही क्षेत्रमा मात्रै प्रयोग भएर अरू कानुनी क्षेत्रका शब्दहरू हुन्। यी शब्द हामीले कानुनी लेखनमा या हामीले यो प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ यी शब्दहरू पनि हामीले जान्नु पर्यो। र कानुन लेखनमा ढाँचा तयार पार्दा विशेष ध्यान दिनुपर्ने कुराहरू, हामीले भोलि गएर हामी व्यावहारिक जीवनमा कानुनी जब लेखन गर्छौँ, कुनै कुराहरू तमसुक हुनसक्छ, विभिन्न प्रकारका तमसुकहरू छन्। ती तमसुकहरू लेखन गर्दा हामीलाई चाहिने आवश्यक आधारभूत कुराहरू के हुन् त भन्दा सबैभन्दा पहिला हामीले एउटा कागज सबभन्दा पहिलो, अझ त्यसमा पनि चाहिन्छ भने कागज, नेपाली कागज नै हामीले प्रयोग गर्ने गरेका छौँ। र यदि नेपाली कागज हामीसँग छैन भने हामीले फोटोकपी पेपर फुलस्केपमा र लाइन नभएको कागजै हुनुपर्छ। यो चाहिँ कानुनको पहिलो आधार हो लेखनका, किनभने र कागजको बायाँतिर 2 इन्च मार्जिन राखिन्छ, अन्यमा हामीले 1.5 वान ट्याब भनिन्छ लेख्ने बेलामा होइन, वान ट्याब राखिन्छ, तर यसमा 2 इन्च राखिन्छ दायाँतर्फ भाग लेखनमा र तलमाथि बायाँ भागमा पुरै कहीँ पनि नछोडिकन लेख्ने प्रचलन छ। र पुच्छरमा जहाँ पुगिन्छ त्यहाँ टुङ्गाए पनि त्यहाँको तल चाहिँ नलेखिए तापनि बायाँतर्फ कतै पनि नछोड्ने प्रवृत्ति हुन्छ। र सम्बन्धित व्यक्तिहरू वादी प्रतिवादीको पुरा नाम, थर र ठेगानासहित 3 पुस्ते विवरण हामीले लेख्नुभन्दा पहिला यो कुरा चाहिँ थाहा हुनु पर्यो कि हामीलाई दुवै पक्षको 3 पुस्ता चाहिँ हामीलाई थाहा हुनु पर्यो, किनभने बाजे, बुवा र सम्बन्धित व्यक्तिको 3 पुस्ता थाहा भएन भने त्यो गर्न सकिँदैन। के विषयमा कहाँ को को बसेर, यो कुरा चाहिँ विशेष गरी मुकाम भन्ने शब्द हुन्छ त्यहाँनिर, के विषयको हो त्यो कानुनी लेखन, कहाँ बसेर लेखेको हो र के विषयमा को को बसेर लेखिएको हो, यो चाहिँ सम्झौता, त्यसबारेमा निर्णय वा सम्झौता गरियो, त्यसको बारेमा आधिकारिक विवरण उल्लेख गर्नुपर्छ, के कारणले त्यो लेखिएको छ त्यो कुरा सम्पूर्ण विवरण दिनु पर्यो। लेनदेनको विषयमा भए पनि कति रुपियाँ, के कारणले कति ब्याजदर हो, त्यसको फिर्ताको समय कति हो, फिर्ता नगरे के हुने, यी सम्पूर्ण विवरणहरू पनि त्यहाँ उद्धृत हुनुपर्छ। कानुन लेखनको तयारी गरिसकेपछि सबैले सुन्ने एउटा शब्द प्रयोग सुनी बाँची, बाँची सुनी पढी भन्ने शब्द प्रयोग गरिन्छ। पुरानो तमसुक गरेर त्यो प्रयोग गरिँदो रहेछ। बाँची सुनी पढी भन्ने शब्द प्रयोग, त्यो शब्द पनि। तसर्थ कानुनी लेखन लेखिसकेपछि यदि हामी नसुनाइकन नबुझाइकन हामीले त्यसलाई अन्तिम रूप दिने हो भने त्यो चाहिँ हुँदैन। तसर्थ सुन्नुपर्ने हुन्छ। हामीले भोलि लेख्यौँ भने पनि त्यसलाई पढेर सुनेर लेख्नुपर्छ। कहिले कहिले हामी झुकिन सक्छौँ, त्यो खालको प्रवृत्ति हुन्छ। लिखितको अन्त्यमा सम्बन्धित व्यक्तिहरूको दायाँ बायाँ लेखेर लेप्चनी हुनुपर्छ, हस्ताक्षर हुनुपर्छ र हातको औँठाको छाप पनि हुनु पर्यो। कागज नभएको मिति, पूर्ण विवरण गते महिना कागजमा जुन हुन्छ त्यसमा पूर्ण महिना, साल, बार यी तिनवटा कुरा खुले, यी सबै खुलेको हुनुपर्छ। कागजको दायाँ किनारमा कम्तीमा 3 जना साक्षी राखिएको हुन्छ भने कुनै बेला सम्झौता भएको व्यक्तिलाई झगडियाको बारे बेइमान गरेमा ती साक्षीहरू नै के हुन्छन् त्यसको बारेमा दिने प्रमाणित हुन्छन्। कानुन लेखन सम्पन्न भइसकेपछि त्यसका सम्बन्धित सरकारले दुई पक्षले एक एक प्रति, किनभने हामी जुन लेख्छौँ तमसुक होस्, बैनाबट्टा होस्, राजीनामा होस्, त्यो दुवै पक्षले एक एक प्रति राख्नै पर्ने हुन्छ, किनभने त्यसमा थपघट नहोस्, परिवर्तन नहोस् भनेर त्यसमा एक एक प्रति राख्नुपर्ने हुन्छ। र त्यसपछि मैले कानुन लेखनका प्रकारमा गएँ। कानुन लेखन प्रकारमा सबैभन्दा पहिलो तमसुक। तमसुक पनि 6 प्रकारका हुन्छन्। हामी सबै प्रकारको यहाँ चर्चा नभ्याउँला। विशेष गरी तमसुक किन भन्दा ऋणीले साहुलाई ऋण लिएको प्रमाण स्वरूप लेनदेन अथवा असामी र साहुका बीच लेनदेन सम्बन्धी प्रमाणको लिखितलाई तमसुक भनिन्छ। दुवै ऋण दिने र लिने बिचको जुन सम्झौता हो त्यो तमसुक हो। तमसुकहरू 6 प्रकारका हुन्छन् मुख्य गरी मानिएको छ। र त्यसमा सबैभन्दा पहिला मैले पहिलो तमसुकको नमुना कपाली तमसुक, र कपाली तमसुकलाई धेरै जसोले घरसारा तमसुक पनि भन्ने गर्छन् यसलाई, घरसारा, किनभने कपाली भनेको चाहिँ व्यक्तिलाई पत्याएको भन्ने अर्थ लाग्छ यसको। अथवा धितोबन्धक नराखी ब्याज लेनदेन गरी भएको रकम लेनदेनलाई कपाली तमसुक भनिन्छ। यहाँ ब्याज लिइन्छ तर धितोबन्धक केही पनि हुँदैन। यसको म्याद 10 वर्ष हुन्छ। 10 वर्षपछि यो फेरि पुनः परिवर्तन हुन्छ। घरसार हुने लेखनको कानुनी मान्यता पाउने लिखतको बिगो 50,000 भन्दा बढी भएमा, बिगो भएमा अहिले पछिल्लो नियमअनुसार चाहिँ 50,000 भन्दा तल छ भने त्यो दुवै लेखक साथीहरू मात्रै हुन्छ भने अहिले चाहिँ 50,000 भन्दा बढी यदि कपाली तमसुक छ भने त्यो वडा कार्यालयमा रहेर त्यो प्रमाणित गरेको हुनुपर्छ। यदि प्रमाणित गरेको छैन भने त्यो भोलि गएर कानुनी रूपमा मान्य हुँदैन अहिलेको पछिल्लो प्रमाण नियमअनुसार। कपाली तमसुकमा ऋण ब्याज प्रतिशत भाका नागेमा साहुको थैलो मेरो घर घराना चलअचल सम्पत्तिबाट असुल पर गरी लिनु भनी लेखिएको हुन्छ। जस्तै कपाली तमसुकभित्र व्यक्तिले यदि तिर्न सकेन भने उसले आफ्नो घर घरानाबाट उसको सम्पत्तिबाट लिने, यसरी कुनै पनि धितो नराखी सामा ब्याजको दर, सामा ब्याजको बुझाउने मिति किटान गरी असामी र विश्वासको लेखिएको, असामीको विश्वास, कपाली शब्द भनेको टाउकोलाई, विशेष गरी शब्दमा यो कपाली शब्द चाहिँ टाउकोलाई पत्याएको भन्ने अर्थमा चाहिँ यसको प्रयोग भएको छ। तसर्थ यो कपाली तमसुक यसलाई भनिन्छ। र कपाली तमसुक ध्यान दिनुपर्ने कुराहरूमा धनी ऋणीको नामको थरवतन उल्लेख गर्नुपर्छ, खुलाउनुपर्छ। धनी र ऋणी दुवै पक्षको थरवतन दुवै खोल्नु पर्यो। 16 वर्ष ननागेको छ भने त्यसको नाममा तमसुक हुन सक्दैन। धनीको हिफाजत गर्ने मानिसलाई समेत सही छाप गराउनुपर्छ। रुपियाँ किन लिएको हो सोको कारण खुलाउनुपर्छ, हैन? त्यो यदि खुलिएन भने चाहिँ त्यो पनि प्रमाणित हुँदैन। तमसुकमा रित पुर्याएर असामी र साहुको सही छाप गर्नुपर्छ, दुवै पक्षको सही छाप हुनु पर्यो। तमसुकको किनारमा कम्तीमा दुईजना अन्तर्साक्षी र लेखक समेत। कहिले कहिले पुराना पुराना तमसुकहरूमा लिखत लेखक भनेर चाहिँ लेखिएको हुन्छ, पछिल्लो चरणमा लेखक नलेख्न थालेका छन्, तर चाहिँ लेखक भनेर त्यहाँ उद्धृतै गरेको हुनुपर्छ। लिखत कहिले कहाँ भएको हो मिति स्थान खुलाउनुपर्छ। तमसुक गर्दा असामीले साहुलाई कुनै लिखत सुम्पिएको भए सोको पनि उल्लेख गर्नुपर्छ। यदि तमसुक गर्दा असामीले साहुलाई केही दिएको छ, केही लिखित रूपमा केही अन्य प्रमाणहरू पेश गरेको छ भने त्यो पनि हामीले उल्लेख गरेको हुनुपर्छ। र यसको नमुना हो, यो नमुना त हामीले धेरैले अहिले चाहिँ पाउँछौँ, सामाजिक सञ्जालमा पनि पाउँछ, नेटमा पनि छ, र हामीले अब धेरै ठाउँमा चाहिँ डट डट भएर प्रमाणित नेपाली कागजमा छापिएको पनि पाइन्छ। एउटा नमुना मात्रै मैले यहाँ राखेको छु र यसलाई मैले वाचन अहिले गरिनँ, किनभने नमुनाहरू धेरै हामीले प्रयोग गर्छौँ र एउटा नमुना मात्रै यो लिखित धनी साहुका नाम हैन, यो एउटा तमसुकको नमुना मात्रै हो। र यस्तै नमुना अर्को पनि छ, यहाँ मैले यति नै राखेँ। यो नमुना कपाली तमसुकको लेख्ने तरिका भनेर यो चाहिँ हामीले अहिले फुलस्केपमा नेपाली कागजमै प्रिन्टेड गरेको पाइन्छ। तसर्थ मैले यसलाई नमुनालाई धेरै यहाँ चर्चा गरिनँ। र कपाली तमसुकमा यो सूत्र चाहिँ हामीले सम्झाउनुपर्छ। कपाली तमसुक लेख्दा यो सूत्र किन सम्झाउनुपर्छ भने हामी लिखितमबाटै सुरु गर्छौँ। धनीको तीन पुस्ता, जसले धन पैसा दिने हो त्यसको तीन पुस्ता हुनु पर्यो। आगे लेखिसके, तीन पुस्ता लेखिसके आगे लेखिएन भने त्यो ऋणी हुँदैन, आगे लेख्नै पर्यो। त्यो भाषा कानुनी भाषा हो।
ऋणीको 3 पुस्ते नाम, ऋण लिएको कारण के कारणले, ऋण लिएको रकम कति हो, ब्याजदर कति हो, तिर्ने भाका कहिले हो, नल्याए कानुन बमोजिम गर्नु भनी मनोमानी राजी खुसीले, है अझ त्यहाँ शब्द थपिन्छ, घर घराना चल अचल सम्पत्ति लिनु भनेर चाहिँ। अनि मुकाम भनेको चाहिँ कुन ठाउँमा बसेर लेखेका हो, मुकामको ठाउँ, साक्षीको नाम सही, इति सम्बन्धभित्र वर्ष, महिना, मिति र बार यी कुरा मुख्य गरी यो सूत्रभित्र हामी रहेर कपाली तमसुक गऱ्यौँ भने हामी कपाली तमसुकमा सफल पाइन्छ। यो चाहिँ हामीले कानुनी प्रमाणका रूपमा रहन्छ। अर्को हुन्छ दृष्टिबन्धक तमसुक। दृष्टिबन्धक तमसुक भनेको कोही असामी निर्धारित भाकाभित्र असुललाई ऋण चुक्ता नगरेको अवस्थामा साहुले भोग चलन गर्ने पाउने अवस्थासहित लेखिएको कागजलाई दृष्टिबन्धक, दृष्टि भनेको हेरेर राख्ने तमसुक। यसलाई अझ भन्दा यसको वस्तु कपाली तमसुक राजीनामाको ढाँचामा नै हो यो मुख्य गरी। दृष्टिबन्धकलाई अर्को शब्दमा भन्दा कुनै ऋणको सामा ब्याज चुक्ता नगरेसम्म असामीले कुन सम्पत्ति कसरी भोग चलन गर्ने, कुनै सम्पत्ति साहुको नाममा रह्यो र उसले साहुले त्यो वस्तु उपभोग गर्ने के मान्यता छ भने 10 वर्षपछि यदि कपाली दृष्टिबन्धक भएन भने त्यो कपाली तमसुकमा परिणत हुन्छ भन्ने मान्यता पनि छ। तर साहुले असामीलाई ऋण दिएपछि तोकिएको सम्पत्ति आफ्नो नाममा रजिस्ट्रेसन पास गराउनुपर्छ र पछि असामीले ऋणको ब्याज सामा ब्याज चुक्ता गरेमा रजिस्ट्रेसन पास फिर्ता गर्नुपर्छ, नभए कागज बमोजिम सम्पत्ति साहुकै अधीनमा कायम हुन्छ, हैन। जस्तै साहुको ऋण लिएर जग्गा बन्धक राखिएको छ, तर बन्धक पछि त्यसलाई बन्धकी पास भन्ने हाम्रो समाजमा प्रचलन छ, त्यो खालको भएन भने चाहिँ पछि साहुके संरचनामा हुन्छ, तसर्थ त्यो पनि पास नै गर्नुपर्ने हुन्छ। यो दृष्टिबन्धक। दृष्टिबन्धकका लिएको सम्पत्ति असामीले ऋण दिनुपर्ने भाका नागेको मितिले 2 वर्षभित्र साहुले भोगचलन गर्नुपर्ने हुन्छ। जसरी जग्गा दृष्टिबन्धक राखिएको छ, तर यदि साहुले भोगचलन नगरेमा चलन अचलन पाएमा नालिस दिनुपर्छ र नालिस नदिएको दृष्टिबन्धक पनि निश्चित भइसकेपछि कपाली तमसुक सरनी भन्छ। दृष्टिबन्धक 2 वर्ष यदि वस्तु कुनै उपभोग गर्न दिएको छ, त्यो वस्तु 2 वर्षभित्र उसले उपभोग गरेन भने त्यो वस्तु के हुन्छ, 2 वर्षपछि कपाली तमसुक सरनी। दृष्टिबन्धकको लिएको सम्पत्तिमा साहुको भोग कायम भएपछि साहुले त्यसको ऋण बाबत कुनै किसिमको ब्याज, दस्तुर वा शुल्क लिन पाउने छैन। कुनै वस्तु जस्तै वस्तु उपभोग गर्यो, उपभोग गरिसकेपछि साहुले चाहिँ त्यसको ब्याज किनभने त्यो वस्तुबाट उत्पादन भएको वस्तु उसको ब्याजको अवस्था हुन्छ। तसर्थ जसरी कपाली तमसुकमा के हुन्छ, सामु ब्याज हुन्छ भने यसमा सामु ब्याज चाहिँ हुँदैन यसमा, किनभने उसले त्यो उपभोग गरेको हुन्छ। तसर्थ कुनै पनि सम्पत्तिको धितो बन्धक राखिसके ब्याज दिने लिने गरी गरिएको रकम लेनदेनको लिखत भाका नागेको मितिले 2 वर्षभित्र बन्धक लिएको सम्पत्ति साहुले भोग चलन गर्नुपर्छ। चलन नदिएमा चलन अचलन सम्पत्ति नालिस दिनुपर्छ। सोको म्याद नालिस नदिएमा लिखित कपाली तमसुक सरह हुन्छ, किनभने त्यो कपाली तमसुक सरह 10 वर्षको फेरि कपाली तमसुक सरह नै हुन्छ, त्यहाँ सामु ब्याज अवस्था रहिरहन्छ। फेरि यसको नमुना हो, यो नमुनालाई यहाँ राखिएको छ, थोरै नमुना मात्रै हो र यो पनि मैले धेरै लामो होइन, यसको पनि सूत्र छ, यो सूत्रलाई मैले थोरै तल राखेँ। लिखतम उयो 3 पुस्ता आगे ऋणी, 3 पुस्ते नाम, ऋण लिएको कारण, ऋण लिएको रकम, ब्याजदर, तिर्ने भाका, जग्गा वा दृष्टिबन्धक राखिएको वस्तु के हो, न्यायालय दृष्टिबन्धकको ना राखेको अचल सम्पत्ति कानुन बमोजिम गर्नु भने मनोमानी राजी खुसीले मुकाम ठाउँमा साक्षी राखेर यसरी चाहिँ इति सम्मत भनेको सबै उही खालको प्रवृत्ति हुन्छ। तर यसमा के हुन्छ भने जुन वस्तु राखिएको त्यो वस्तु चाहिँ यहाँ उद्धृत हुनुपर्छ। जग्गा जे राखिएको छ, जे प्रस्तुत राखिएको छ त्यो चाहिँ दृष्टिबन्धक हेरेर सजिलो भाषामा भन्दा कुनै वस्तु देखाएर आफूले चाहिँ ऋण लिने प्रवृत्तिलाई चाहिँ दृष्टिबन्धक भन्न मिल्छ। अर्को छ भोगबन्धक। साहुसँग ऋण लिए बापत रुपियाँ नबुझाएसम्म साहुलाई आसामीले कुनै पनि सम्पत्ति भोग गर्न पाउने भनी गरी लेखिदिएको कागजलाई भोग बन्धक तमसुक भनिन्छ। यहाँ बिग्रिएछ भाषा है। यसलाई भोग गरेपछि साहुले ब्याज र असामीले उब्जनी वा आयस्था लिनु नपाउने हुँदा ब्याज र त्यसको दर उल्लेख हुँदैन। भोगबन्धक भनेको वस्तु जस्तै उसले ऋण नतिरेसम्म तेरो जग्गा मैले भोग गरिरहन्छु हैन, त्यो खालको संरचना हुन्छ। कुनै कारणले भोग गर्न नपाएमा कानुन बमोजिम दसौँदा हिसाबले ब्याज र सावा समेत भरी लिनुपर्छ। यदि कुनै वस्तुले भोग गर्न पाइएन भने त्यो चाहिँ नालिस दिएर पनि लिन सकिन्छ। यसमा पनि तय गरिएको मितिदेखि 2 वर्षभित्र बन्धक राखेको सम्पत्ति चलन गर्नुपर्छ र यदि नदिए चलन अचल पायो भने नालिस दिनुपर्छ। 2 वर्षपछि नालिस नदिए भोगबन्धक तमसुक पनि कपाली तमसुक सरह नै परिवर्तन हुन्छ। यसको पनि नमुना छ, यहाँ नमुना नै हो, त्यही नै नमुना छ। र उसको यसमा चाहिँ तोकिएको भोगभङ्गभित्र ऋणीले बुझिलिएको ऋण फिर्ता दिने साहुले पनि ऋण सुरक्षण स्वरूप राखेको जग्गा वा घर सबोत फिर्ता लिने सहमत भएका छौँ। कुनै बेहोराले कच्चा ठहरिएमा थैलो रकम नबुझेमा जग्गा घर जग्गा नबुझेमा कानुन बमोजिम सहुला बुझुला भन्ने चाहिँ लेखिन्छ र अरू सबै भाका उनी हुन्छ। यसको प्रवृत्ति पनि, यसको पनि सूत्र छ, यसमै यही नै हो। लिखितम 3 पुस्ता, दुइटैको 3 पुस्ता, नाम, ऋण लिएको कारण, ऋण लिएको रकम, तिर्ने भाका र भोग सम्बन्धी राखिएको जग्गा बन्धकको राखिएको, भाकाभित्र ब्याज पनि नलिने र बाली पनि नलिने, कच्चा ठहरिए कसैले किचलो गरेमा कानुन बमोजिम राजी खुसी, मुकाम ठाउँ हैन, साक्षी, अरू सबै उही प्रवृत्तिको हुन्छ। यसमा पनि भोगबन्धक तमसुकमा। यसपछि लखबन्धक, यो पछिल्लो अलिकति चेन्ज भएको छ लखबन्धकमा। हिजोको संरचनामा चाहिँ लखबन्धक एउटाले बन्धक लियो अनि फेरि त्यसैले लखबन्धक अर्कोले लगाउँथ्यो। अहिले यो लखबन्धकलाई थोरै चेन्ज गरेको छ। अहिले असामीले ऋण लिए दिए बापत भोगबन्धक र दृष्टिबन्धक लिइराखेको तमसुक बमोजिम वा त्यसभन्दा घटी दिएर अर्को साहुलाई भोगबन्धक वा दृष्टिबन्धक राखिएको लिखित बन्धकलाई लखबन्धक भनिन्छ। यो पुरानो नियमअनुसार है। वस्तु एउटा लिएको छ, दृष्टिबन्धक या भोगबन्धक लिएको छ, त्यसले फेरि अर्कोलाई दिन्छ भने, तर हालको नियमअनुसार कसैले पनि बन्धकी लिएको सम्पत्ति बन्धकीमा नदिई त्यसको सम्पत्तिबाट प्राप्त हुने प्रतिफल, वस्तुलाई बन्धकी दिन पाएन, तर त्यसको प्रतिफल लाभ सुविधा वा त्यसको सम्पत्ति खेतीयोग्य जमिन भए त्यसको उब्जनी बाली रुख बाँस पाकेको वा पाक्ने फलफुल तरकारी रुख फल आदि भनेर तोकिएर लेखिन्छ लखबन्धक। पहिला पहिला के हुन्थ्यो, बन्धकी दृष्टिबन्धक लियो अनि फेरि अर्कोलाई लखबन्धक ल्याउने प्रचलन। अहिले चाहिँ त्यो यो 46को पछिल्लो दफाले चाहिँ यसलाई चाहिँ परिवर्तन गरेको छ। त्यहाँको उब्जनी चाहिँ लखबन्धकका रूपमा रहन्छ, तर त्यहाँ त्यसलाई त्यही वस्तु नै चाहिँ लखबन्धकको रूपमा दिन पाइँदैन भनेर चाहिँ पछिल्लो प्रावधान आएको छ। यसको पनि नमुना त्यही नै हो है। यसमा पनि यसरी मैले फलानुबाट यहाँ चाहिँ एउटा के हुन्छ भने फलानुसँग लिएको र फलानुसँग लखबन्धक यति बेलामा गरिएको भन्ने हुन्छ। यसको सूत्रबाटै बुझ्दा सजिलो होला। धनीको 3 पुस्ता, आगे 3 पुस्ता होइन। ऋण लिएको कारण, ऋण लिएको रकम, आफूले अरूलाई दिएको रकम र भोगबन्धक लिएको जग्गा विवरण, आफूले भोगबन्धक या दृष्टिबन्धक लिएको जग्गाको विवरण, भाकाभित्र ब्याज पनि नलिने र बाली पनि नलिने, कच्चा ठहरीमा उही हुन्छ। यहाँ चाहिँ फलानुसँग यसरी चाहिँ बन्धक लिएको र यसरी चाहिँ फेरि मैले लखबन्धक लगाएको र त्यसको उब्जनी मात्रै दिने भन्ने कुरा चाहिँ यसमा लखबन्धकमा लेख्ने गरिन्छ। यसको प्रवृत्ति अरू सबै उनी प्रवृत्तिमा हुन्छ। अब यो चाहिँ अहिले पछिल्लो चरणमा धेरै गरिने काम हो बैनापट्टा। बैनापट्टामा चाहिँ कारोबार गर्दा पूर्व भुक्तानी गरी कागजात गर्ने कार्यलाई बैनापट्टा भनिन्छ। यो चाहिँ हामीले विशेष गरी धेरै ठाउँहरूमा अहिले प्रयोग गर्न थालेका छौँ होइन। पहिला पहिला चाहिँ अलिक कम हुन्थ्यो, आजकल अलि धेरै हुन थालेको छ। किनभने पहिला पहिला सिधै पास हुन्थ्यो, अहिले चाहिँ बैनापट्टा गर्ने प्रचलन छ। कुनै पनि घर जग्गा खरिद गर्दै हुनुहुन्छ भने त्यसको सुरुमा केही रकम बैनापट्टामा बिक्रीमा दिनुपर्ने हुन्छ। यसरी विक्रेतालाई केही रकम दिएर त्यसको बैनापट्टा कागज तमसुक पनि लेख्नुपर्ने हुन्छ। तमसुक नगरी बैना रकम दिँदा त्यसको विक्रेताले जालजेल, किनभने बैना दियो, बैना दिएपछि बैना फिर्ताका कुरा आउँछ, जग्गा पास नगर्ने कुरा आउँछन्, त्यसका लागि पनि यो आवश्यक हुन्छ। बैना लेख्दा ध्यान दिनुपर्ने कुराहरू धेरै छन्, मैले यहाँ धेरै लामो चर्चा गरिनँ। बैना रकम तमसुक, तमसुककै प्रवृत्ति हो, तमसुकमा A4 साइजको या नेपाली कागजमा लेख्नुपर्छ भन्ने होइन। बैना कागजको लेख्दा रित पुर्याउनुपर्छ, तमसुक लेख्दा माथिपट्टि सबै इन्चको कुरा होइन। नेपाली कागजको साइज नेपाली कागजमा एक साइडमा लेखिएको हुनुपर्छ। अझ पछिल्लो समयमा बैना कागजको नमुना पनि पाइन्छ, यो बजारमा पाइने हुनाले चाहिँ त्यही नै प्रयोग गर्ने गर्छन् धेरैले। र तमसुक लेख्दा कालो मसी, विशेष गरी यो निलो मसीलाई चाहिँ कानुनी रूपमा धेरै उड्छ भनेर पनि रहेछ यो। र कालो मसी लेख्दा केरमेट पनि हुनु हुँदैन, जहाँ केरमेट हुन्छ त्यहाँ डब्लिन्छ, त्यहाँ हस्ताक्षर दुवैको औँठा छाप पनि हुनुपर्छ।
कम्प्युटरमा युनिकोड कोडमा टाइप गरेर पनि तयारी गर्न सकिन्छ यो तमसुकको सन्दर्भमा हस्ताक्षर, तर हस्ताक्षर चाहिँ लिखित नै हुनु पर्यो, औँठा छाप पनि हुनु पर्यो। बैनाको तमसुक लेख्न सुरु गर्दा लिखितम धनीका नाम, यही लिखितम धनी नाम उही सूत्रमाथिका जुन सूत्रहरू छन् तिनै सूत्र अनुसार भनेर लेख्ने गरिन्छ। र जग्गा बिक्री गर्न लागेको व्यक्तिको 3 पुस्ता, पहिला जग्गा बिक्री गर्न जुन पुस्ता छ उसको 3 पुस्ता हुनु पर्यो। र जग्गा धनीको नाम सबै बाबुआमाको हजुरबुवासम्मको तमसुकमा लेख्नुपर्छ। अनि जग्गा धनीको स्थान, जग्गा धनीको स्थानीय नागरिकता उल्लेख गर्नुपर्छ। र नागरिकता उल्लेख सँगसँगै उमेर पनि उल्लेख गर्नुपर्छ है। हाल बसेको ठाउँमा डिटेल पनि उल्लेख गर्नुपर्छ, कहाँ ऊ कुन ठाउँमा बस्छ। जस्तै मानौ काठमाडौँको जग्गा छ, बागलुङमा बसेको छ भने ऊ बागलुङ, काठमाडौँको जग्गा छ भने बागलुङ बसेको यो ठाउँमा चाहिँ हुनुपर्छ। जग्गा धनीको 3 पुस्ते ठेगाना लेखिसकेपछि उसको नागरिकता नम्बर, उसको उमेर समेत बोल्नु हुँदैन। यो चाहिँ बैनाबट्टामा सबै कुरा लेखिसकेपछि जग्गा धनीले बिक्री गर्ने लागेको जग्गा, पहिला जग्गा धनीको 3 पुस्ता, उसको सम्पूर्ण विवरण, त्यसपछि जग्गा स्थान, उसको जग्गाको सबै स्थान र यसमा कसरी लेख्ने भन्ने, जस्तै पहाडमा हो भने आना रोपनी, बिघामा होइन, तराईमा भने धुर कट्ठा बिघा के हो त्यो प्रचलन अनुसार लेख्नुपर्ने भयो। जग्गा बिक्रिसकेपछि डिटेल लेखिसकेपछि अब किन्ने मान्छेको डिटेल, अब किन्ने मान्छेको लेख्दाखेरि पनि 3 पुस्ता नै हुनु पर्यो। फेरि 3 पुस्ता, खरिदकर्ताको नाम, स्थायी ठेगाना, नागरिकता नम्बर उल्लेख, हाल बसोबास ठाउँ, नागरिकता नम्बर समेत उल्लेख गरेको हुनुपर्छ। यसरी चाहिँ गरिसकेपछि मात्रै हामीले बैनाबट्टा गर्छौँ। र तमसुक खरिद बिक्री गर्न लागेको जग्गाको प्रति आना कति मूल्य हो, अक्षर अङ्कमा दुवैमा, क्षेत्रफल, कुल मूल्य अङ्क र अक्षरमा, घर जग्गा खरिद फलानु व्यक्ति खरिदकर्ताको नाम सहमत भएको उल्लेख गर्दै उसले चाहिँ यतिमा खन्न किन्न सहमत भएको भन्ने चाहिँ उद्धृत हुनु पर्यो। तमसुकमा खरिदकर्ताको बैनापट्टा बापत दिएको रकम कति दिएको अङ्क अक्षरमा, विक्रेताको घर जग्गा धनीले बुझिलिएको रकम भनेर उल्लेख गर्नुपर्छ। तमसुकमा बैना रकम उल्लेख गरेपछि बाँकी दिन रकम पनि उल्लेख गर्नुपर्छ, कति दिएको छ कति बाँकी, यदि यति दिएको मात्रै भएर भएन त्यो पनि उद्धृत, पुरै कति बाँकी छ त्यो पनि उद्धृत हो। यदि बैना रकम चेकबाट दिएको हो भने चेक नम्बर पनि उल्लेख गर्नु पर्यो। अहिले चाहिँ चेक हुन्छ, त्यो पनि प्रवृत्ति त्यो पनि उद्धृत गर्नु पर्यो। यदि त्यो छैन भने त्यसलाई पनि मानिँदैन। साक्षी बसेका व्यक्तिहरूले नामभन्दा तल्लो तमसुक लेख्ने व्यक्तिको नाम हुनुपर्छ। साक्षी बस्ने हुन्छन् जुन तिनीहरूको पछि जुन जसले लेख्छ त्यसलाई चाहिँ लेखनदास, र लेखनदासलाई अहिले चाहिँ लेखनदासले लेखाउने गरिन्छ, यदि आफै लेखिन्छ भने पनि लेख्ने लेख्नु भयो। अन्त्यमा यो बैनापट्टा कागज खरिद बिक्री हुन लागेको जग्गा भएको वडामा गएर तमसुक दर्ता गर्नुपर्ने हुन्छ। यो चाहिँ कानुनी रूपमा अहिले चाहिँ किन मानिएको छ भने भोलि गएर कतै अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यो हुँदैन भनेर चाहिँ कानुनी कारबाहीमा जान पाइँदैन भनेर चाहिँ अहिले चाहिँ वडामा गएर दर्ता गर्ने भनिएको छ। यहाँ गर्नु खरिदकर्ताले विक्रेताको वडामा लगेर उहाँको डड्डामा तमसुक विवरण उल्लेख गरी हस्ताक्षर औँठा छाप लगाउनुपर्छ। यो चाहिँ पछिल्लो प्रावधान राखेको छ, वडा कार्यालयमा लगेर दर्ता गर्नुपर्छ भनेर। यसपछि मैले बैनापट्टालाई राखेँ। त्यसपछि राजीनामा छ। राजीनामालाई मैले छोटो भाषामा भने धेरै लामो समय नलिउँ जस्तो लाग्यो। र राजीनामा विशेष गरी आफूले भोगचलन गरिरहेको वस्तुलाई कसैलाई पास गरेर दिइन्छ भने त्यो राजीनामा हो। राजीनामामा तमसुक सरै हो, सगुलमा भए जस्तै यसमा एका घरका सबै अंशहरूको साक्षी भन्नु बसाउनुपर्छ। किनभने एका घरका व्यक्तिहरू जुन अंशियारहरू छन् उनीहरूको यदि हामीले साक्षी बसेन भने त्यो भोलि गएर कानुनी रूपमा अडचन हुनसक्छ। त राजीनामा लेखनका लागि मालपोत फर्म्याट अहिले चाहिँ फर्म्याट पाइन्छ, अहिले चाहिँ A3 पेपरमै त्यो प्रिन्टेड भएको हुन्छ, तसर्थ त्यो खालको प्रवृत्ति हुन्छ राजीनामा। र राजीनामाको नमुना पनि यहाँ राखिएको छ थोरै। यसलाई विशेष गरी अहिले चाहिँ मालपोतमै पाइने हुँदा तैपनि किन लेखनदासहरूले लेखनदास पनि होइन, लेखापढी भनिन्छ, लेखापढीले नै राखेका हुन्छन्। तसर्थ यसलाई चाहिँ सम्पूर्ण विवरण खुलाएर कुन जग्गा कसरी कति मूल्यमा भन्ने हुन्छ त्यो राजीनामा लेखिन्छ। राज्यको अदालत बसी यो लिखित गरी लेखी सही छाप गरेको छु साक्षी किनारका भनेर चाहिँ लेख्ने गरिन्छ। यसरी चाहिँ राजीनामा प्रयोग हुन्छ। यसको सूत्र पनि उयो हो, लिखितम धनी 3 पुस्ता आगे ऋणी 3 पुस्ता, ऋण लिएको कारण ऋण पुस्ताको आफूले यो ऋणको सन्दर्भमा चाहिँ हो, र राजीनामा कच्चा ठहरिएमा यो चाहिँ ऋणको सन्दर्भमा त राजीनामा यति नै राखेँ मैले।
हस्, धेरै धेरै धन्यवाद हरि सर। विष्णु सर, विष्णु सरले नै यसको प्रतिक्रियासहित छलफलमा थप विषयवस्तु राखिदिनुहुन्छ कि?
सबैलाई नमस्कार। हरि सरले हामीलाई अलिकति नौलो पनि भयो, हामी धेरैलाई नौलो भयो, आफै प्र्याक्टिस गरेको विषय पनि परेन अनि सुनिएको मात्रै कुरा भएको भएर धेरैलाई नौलो नै थियो। मैले आफैले पनि सरले व्यक्त गर्दै जाँदा यो कुरा चाहिँ हो हो भन्ने भयो, तर अलि अगाडि बढिसकेपछि ए अगाडिकोसँग कहाँ रिलेट गरेको थियो रे भन्ने चाहिँ भयो। तर भोलि फेरि हामी यसलाई दोहोऱ्याएर हेरेर भए पनि हामी चाहिँ जान्दछौँ। यो एकदमै व्यावहारिक अभ्यास हो, यो जान्नुपर्ने अभ्यास हो। र फेरि कति कुराहरू कस्ता हुन्छन् भने एकतिरको कुरा जान्यो भने अर्कोतिरलाई फाइदा हुने हुन्छ नि। यो कुरा चाहिँ झन्डै त्यस्तै कुरा पनि हो। हामीले यसमा जान्यौँ भने अरू निवेदन गर्दा, अरू कुराहरू चाहिँ अङ्गहरू पुर्याउने बेलामा, चिठी लेख्दा यतातिर पनि हामी सम्झिन अलिकति यसले सजिलो बनाउँछ। तर खास कुरा चाहिँ यो आफैमा सबै कुरा यो के भनेको हो, तमसुक तमसुक भने कति किसिमका तमसुक भन्नेदेखि लिएर किन अनि के के कुरा कन्टेन्ट हुने भन्ने कुरा चाहिँ एकदमै स्पष्ट आएको छ। हामीहरूलाई फेरि दोहोऱ्याएर पनि हेर्न पाउने भयो, हेर्छौँ पनि। सिक्न चाहिँ एकदम मजा आइरहेको थियो। आज चाहिँ एकदमै मेरो लागि चाहिँ पुरै नयाँ विषय भएको थियो र खुब आनन्द आइरहेको थियो। यो शब्द शब्दको बारेमा म घोत्लिरहेको थिएँ, त्यसैले खुब आनन्द आइरहेको थियो। अरू साथीहरूलाई पनि त्यही नै भयो होला। सरलाई धेरै धेरै धन्यवाद सर, आज नयाँ कुरा सुन्न पाइयो। मैले यति राखेँ अहिले।
धन्यवाद विनेश सर। र विशेष गरी म हुन त कानुनको पूर्ण विद्यार्थी होइन, तैपनि यसमा अभ्यास हो। एउटा लेखिरहँदा र एउटा अध्यापन गर्दा आउने आवश्यकताहरूलाई र विशेष गरी कानुन लेखन भनेको के हुँदो रहेछ भने प्राविधिक शब्दावली हुँदो रहेछ। त्यो प्राविधिक शब्दावली यदि हामीले छोड्यौँ भने र विशेष गरी अझ भनौँ न अहिले चाहिँ अझ उजुरी झजुरीमा हुन्छ भने त्यस्ता शब्दावलीहरूलाई पूर्ण विवरण आएन भने चाहिँ के हुँदो रहेछ, त्यो चाहिँ कच्चा ठहरिने, त्यसमा हामीले भोलि गएर दाबी गर्न सकिने हुँदा कानुन लेखनलाई चाहिँ अलि प्राविधिक क्षेत्र भनिएको हुनाले चाहिँ त्यो भाषिक संरचना पनि लामा लामा संरचना हो। तसर्थ त्यो शब्दहरू जे हो त्यो पूर्ण तथ्य, जस्तै हामीले कार्यालय पत्रमा लेख्दा कार्यालय संरचना पनि लेख्ने हुँदाखेरि अलि त्यो हामीले सूचनात्मक रूपमा चाहिँ छोटो लेख्छौँ, तर कानुनी लेख्दाखेरि भोलि हामी नअड्किने गरी त्यस्ता खाले लेख्नुपर्ने हुँदो रहेछ।
एकदमै।
हामीले विधान बनाउँदा होइन, कार्यविधि बनाउँदा तिनी पनि आवश्यक हुँदो रहेछ।
धन्यवाद सर। उपेन्द्र सरले केही कुरा राख्न खोज्नु भएको सर?
सबै सर म्याडमहरूलाई नमस्कार। विशेष गरी हरि सरलाई आज यस महत्त्वपूर्ण कार्यक्रम राखिदिनु भयो, एकदम धेरै मन पर्यो। मैले अलिकति पुरा त सुन्न पाइनँ, मैले अरू कार्यक्रममा व्यस्त भएको मेन उसमा चाहिँ धेरै सुन्न पाइनँ, तर पनि स्लाइडहरू सामान्य रूपमा हेर्दै गएको थिएँ। हामीले जुन लेखन सीप शृङ्खला जुन सुरु गरेर विविध रूपमा गऱ्यौँ, त्यसलाई पूर्णता दिने काम चाहिँ यसले गरे जस्तो लाग्यो। र त्यहाँ हामीलाई सबै कुरा हामी टुक्रा टुक्रा दिइरहेका थियौँ, त्यसलाई जोड दिने काम र समग्र ल्याउने काम चाहिँ यसले गरे जस्तो लाग्यो। र हामीले जति पनि लेख्दाखेरि अब विशेष गरी हामी यो कार्यविधि बनाउने क्रममा जुन समस्याहरू हुन्छन् अथवा हामीले अझै पनि भइरहेको धेरै जसो हामी सामान्य तल तहमा चाहिँ कार्यविधिहरू बनाउने गर्छौँ। गर्दाखेरि बनायो अनि फेरि एउटा अप्ठ्यारो पर्ने बित्तिकै त्यसले कामै नगर्ने, अनि त्यस्तो पनि भइरहेको हुन्छ र त्यसलाई फेरि व्याख्या गर्नुपर्ने त्यो अवस्था आउँछ। हो ती कुराहरूलाई चाहिँ यसले चाहिँ पक्कै पनि साथ दिन्छ जस्तो लाग्यो र यो कार्यक्रम धेरै महत्त्व लागेको छ, त्यही भएर मैले केही कुरा बोल्न पाएँ। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको विशेष विशेष धन्यवाद हरि सरलाई भन्दै आजको यो 51औं हायर एजुकेसन गभर्नेन्स सिरिजको 51औं श्रृङ्खला यहीँ समाप्त भएको जानकारी गराउँदैछु।